ल साथीहरू, अहिले चाहिँ म यो न्यू ब्लू मन ट्रेडिङ एउटा पसलमा आइपुगेको छु होइन। अब यो चाहिँ एउटा नेपालीको पसल रहेछ। अब यहाँभित्र म पस्छु होइन, यहाँभित्र के के छ त तपाईँहरूलाई म देखाउने छु है। हेलो सर, नमस्ते,
हजुर नमस्ते दाइ, नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु दाइ।
हजुरको शुभ नाम?
मेरो पशुपति श्रेष्ठ।
ए हजुर, अनि नेपाल घर कता पर्यो?
मेरो घर चाहिँ जन्मथलो सिन्धुपाल्चोक, अहिले बस्ने चाहिँ म भक्तपुर सल्लाहबारी।
ए भक्तपुरमा बस्नुहुन्छ है।
हजुर
ए अनि बहराइन आउनुभएको कति भयो?
बहराइन आएको त लगभग थुप्रै वर्ष भयो दाइ होइन, तर बिचमा मैले ग्याप गरेँ।
हजुर, ए ग्याप गर्नुभयो।
2000 लगभग 12मा छिरेको थिएँ म, 16को अन्तिममा फ्रिज गएर अनि फेरि अहिले 16 पछि फेरि कन्टिन्यू गरेँ, 23मा फेरि इन्ड भएँ म भएर।
हजुर, ए हजुर हजुर। अनि तपाईँ नेपालबाट यहाँ बहराइनमा आउँदाखेरि यही बिजनेस नै गर्छु भन्ने एउटा उद्देश्य लिएर आउनु भएको थियो कि यहाँ आइसकेपछि तपाईँको यो कन्सेप्ट बनेको हो?
हजुर यहाँ आएपछि चाहिँ गरेको हो मैले। सुरुमा त मेरो वर्किङ भिसा नै हो।
हजुर
सुरुमा हामी अब भनौँ न स्ट्रगल गर्दा गर्दा अब लगभग मैले एक वर्ष जति स्ट्रगल गरेँ।
हजुर,
त्यसपछि चाहिँ अनि अब बिजनेस चाहिँ केही गरौँ कि भन्ने हिसाबले एउटा नेपाली को उसले नेपालीहरूलाई टार्गेट गरेर एउटा
नेपालीहरूलाई टार्गेट गरेर छन् नि त यहाँ पनि नेपालीहरू एटलिस्ट 30,000 त होला,
छ त्यही त। हजुर लगभग एराउन्ड छ, छ हजुर टार्गेट गरेर अनि पसल गरौँ भन्ने एउटा सोचले।
अराउन्ड 30,000 होला होइन। उनीहरूलाई टार्गेट गरेर तपाईँले यो पसल गर्ने एउटा सोच बनाउनु भयो।
हजुर
यो पसल कहिले खोल्नु भएको?
यो त लगभग यो धेरै पहिला खोलियो। यो चाहिँ तपाईँको 2011तिरै ओपन भएको, तर म चाहिँ 12मा इन्ट्री भएँ।
हजुर, ए हजुर हजुर
अनि एज अ मैले 8 महिना कन्टिन्यू गरेँ यसमा।
हजुर हजुर
अनि त्यसपछि चाहिँ हामीले अनि मिलेर मेरो साढु भाइ पनि हुनुहुन्छ एकजना।
हजुर। यो पसल अनि तपाईँले यहाँनिर अहिले मोटामोटी यसो हेर्दाखेरि होइन, तपाईँले मोबाइललाई नै फोकस गरेको मैले देखेँ होइन, हाम्रो क्यामेरामा यही कुराहरू देखिँदैछ।
हजुर हजुर
अनि यतिको अहिले सप खोल्नुको निम्ति नि यहाँ बहराइनमा बहरानी डिनर अथवा नेपाली कति चाहिँ इन्भेस्ट गर्नु पर्ला?
हजुर हजुर हजुरको फर्स्टमा चाहिँ यस्तो छ, यहाँ चाहिँ कस्तो छ भने यहाँको गभर्मेन्ट रुल अनुसार चाहिँ सुरुमा पैसा हुने बित्तिकै खोल्न त गाह्रै छ यहाँ होइन।
हजुर हजुर
हजुरसँग जति लट अफ मनी भए पनि अलिक गाह्रो छ यहाँ चाहिँ। मेन चाहिँ हामीले ओनर चाहिँ एकदमै राम्रो चुज गर्नु पऱ्यो, त्यसपछि उहाँहरूले हामीलाई विश्वास गर्नु पऱ्यो होइन। अनि एउटा उहाँको मार्फत चाहिँ हामीले लगानी गर्ने हो भनेको ओनर चाहिँ यहाँ लोकलै चाहियो, बाहिर नै चाहियो। त्यसमाथि हामीले यो दर्ता गरेर अनि उहाँको नामदेखि चाहिँ हामीले चलाउने हो यो सप चाहिँ होइन। सुरुमा अब तपाईँको सिआर लिनु पऱ्यो उहाँहरूसँग। सिआर लिइसकेपछि रेन्टको अब तपाईँको एग्रिमेन्ट गर्नु पऱ्यो होइन।
हजुर हजुर
त्यसपछिको भनेको अनि त्यसपछि त लगानी भयो।
हजुर, त्यसपछि लगानी गर्नु पऱ्यो।
त्यसपछि डेकोरेसन अरू सामान हाल्दाखेरि तपाईँको एराउन्ड 15देखि 20 हजार चाहिँ दिनार, यहाँको बहराइन दिनार चाहिँ खर्च।
हजुर, दिनहरू भनेपछि नेपाली अराउन्ड 60देखि लिएर 70 लाखसम्म चाहिँ इन्भेस्ट गर्नु सुरुमा गर्नुपर्ने रहेछ।
60-65 या हजुर त्यति गर्नै पर्छ।
हजुर, अनि के छ अहिले तपाईँको व्यापारको स्थिति के छ? नाफामा हुनुहुन्छ कि बराबरमा हुनुहुन्छ, के छ?
लगभग अहिले खासै पहिला योभन्दा अगाडिभन्दा अहिले अलि लगभग कम्ती नै छ व्यापारहरू होइन, तर पनि लगभग एराउन्ड चलिरह भनौँ न पुग्छ।
हजुर, अनि अब तपाईँहरू जस्तै अरू यहाँ बहराइनमा हुने नेपालीहरूले होइन केही सोच मनमा सोच बनाए, म पनि बिजनेस खोलौँ कि के हो, म पनि बिजनेस गरौँ के हो, मोबाइल मात्रै नभएर अरू पनि प्रकारको बिजनेसहरू, कुनै पनि प्रकारको बिजनेसहरू, तपाईँको यत्रो अनुभवमा तपाईँको तर्फबाट चाहिँ के सन्देश छ त, के सुझाव छ त उहाँहरूलाई?
हजुर हजुर हजुर। अब यस्तो हो, यहाँ तपाईँको आफूले आफ्नो क्षमता अनुसार होइन, आफ्नो सिप अनुसार आफूले जानेका कुनै पनि काम गर्नलाई त्यस्तो गाह्रो छैन। आफूसँग कति लगानी छ होइन, त्यसमा भर पर्ने कुरा भयो। अनि त्यसपछि अब मैले आफूले के जानेको छु त होइन, आफूमा के उपयुक्त आफ्नो सिप छ त, त्यसको त्यो अनुसार चाहिँ आफूले गर्नु पऱ्यो। जस्तै मसँग एउटा मोबाइल बनाउने नलेज थियो होइन, मेरो टार्गेट चाहिँ मैले मोबाइल सप खोल्छु भन्ने एउटा टार्गेट राखेर मैले गरेँ।
हजुर
अब अहिले चाहिँ तपाईँको यो समयअनुसार चलन चल्ती अनुसार चाहिँ मैले के गरेँ अपडेट भने हजुरको, अब पहिला चाहिँ मैले सुरुमा मोबाइल मात्रै गरेको थिएँ होइन।
हजुर हजुर,
अहिले चाहिँ मोबाइलको अल तपाईँको कुनै पनि एसेसरिजहरू कुनै पनि मोबाइलको पाइन्छ यहाँ होइन, एकदमै कम्प्लिट पाइयो।
सबै मोबाइलको एसेसरी पाइयो कम्प्लिट,
अनि विथ तपाईँको ल्यापटप सम्बन्धी पनि काम हुन्छ होइन, नयाँ पनि पाउँछ, सेकेन्ड ह्यान्ड पनि छ हामीसँग। अनि त्यसै गरी तपाईँको नयाँ चाहिँ अहिले एकदमै भर्खरै एड गरेको मैले चाहिँ यो ट्रलीहरू छ।
ट्रलीहरू।
ट्रलीहरू चाहिँ तपाईँको विभिन्न साइजमा छ हजुरको, विभिन्न कम्पनीको छ।
हजुर
यसमा चाहिँ तपाईँको फ्लेक्सिबल रबर टाइपको पनि छ होइन, कपडा टाइपको पनि भयो, स्ट्राइक वर्ल्ड, भिआइपी, राम्रो राम्रो कम्पनीहरूको छ।
हजुर। हजुर।
अनि त्यसपछि भनेको अब तपाईँको लेडिज वाच होइन, कपाल सेटहरू वाचहरू भयो, सबै चिज छ।
हजुर।
अनि अझ राम्रो चाहिँ तपाईँको अहिले हाम्रो एकदमै नेपालीले एकदमै फोकस गरेर विदेशदेखि चाहिँ लाने भनेको चाहिँ एउटा कोरियन ब्ल्याङ्केट है।
ए कोरियन ब्ल्याङ्केट,
कोरियन ब्ल्याङ्केट पनि छ हजुरको। यो चाहिँ सबभन्दा राम्रो, किनभने त्यो यसरी तान्दाखेरि पनि त्यो यो उन ननिक्लिने,
त्यसको जुन धागो भुत्ला भुत्ला भन्छ नि होइन, रुवा।
धागो, हजुर, त्यो रङ रुवा ननिक्लिने टाइपको चाहिँ कोरियन ब्ल्याङ्केटहरू छ, एकदमै सस्तो छ।
हजुर।
फेरि मार्केट हजुरहरूले मार्केट बुझेर आउँदा फरक पर्दैन।
कति पर्छ हजुर?
प्राइस चाहिँ तपाईँको नर्मल तपाईँको 12 दिनारदेखि 22-25 दिनारसम्मको छ हामीसँग।
हजुर। 12 डिनरको चाहिँ सिङ्गल कि डबल हो?
डबलै हो, डबलै हो, तर एकदमै राम्रो।
डबल है, एकदम तातो। अहिलेको लेटेस्ट मोबाइल के छ
लेटेस्ट मोबाइल छ हजुरको एप्पलमा 15 प्रो म्याक्स छ हामीसँग।
त्यो हेरौँ न त नि।
अहिलेको यो एकदमै लेटेस्ट है आइफोन हजुर 15 प्रो म्याक्स।
हजुर, 15 प्रो म्याक्स।
यो चाहिँ तपाईँको 256 जिबी स्टोर भएको होइन।
हजुर हजुर।
अनि तपाईँको प्राइस चाहिँ बहराइनी प्राइस भनेको हजुरको 530 हजुर, 530 बिडी।
530 BD। हजुर,
तपाईँको 1 इयर वारेन्टी हुन्छ यसमा होइन, एप्पलको वारेन्टी हुन्छ हजुर।
1 इयर वारेन्टी। अनि किन मान्छेहरूले यति धेरै महँगो पैसा लगाएर, यति धेरै पैसा लगाएर होइन, अराउन्ड 2 लाख पैसा लगाएर होइन मानिसहरूले यो यसरी आइफोन यति महँगो किन्छन्, कारण के हो?
अब यो चाहिँ यस्तो छ हजुरको एप्पलमा चाहिँ कस्तो छ भने आफ्नो एउटा प्राइभेसी चाहिँ एकदमै यसमा चाहिँ सामसुङको कम्पेयरमा चाहिँ आइफोन चाहिँ धेरै राम्रो, किनभने यसमा चाहिँ आफ्नो प्राइभेसी जुन हजुरसँग फोटो भिडियो होइन कुनै पनि नर्मल अब आफ्नो जुन पर्सनल तपाईँको एकाउन्टहरू जो हुन्छ नि त्यो चाहिँ तपाईँको यसमा चाहिँ प्राइभेसी एकदमै राम्रो छ, सेफ्टी छ। एप्पलमा चाहिँ जस्तै हजुरले युज गरिरहेको फोन कसै कुनै बाइचान्स हामीले हरायौँ होइन, अब कसैले चोरी गर्छ नि, त्यो चाहिँ त्यो आफ्नो उसले जसले चोरेर लगेको जसरी हरायो जसले भेट्यो नि उहाँले चाहिँ एकदमै नर्मल युज गर्न सक्नुहुन्न, किनभने हाम्रो प्राइभेसी तपाईँको एकाउन्ट चाहिँ हामीले एप्पल आइडी चाहिँ हाम्रो आफ्नो पर्सनल हालेको हुन्छ, त्यो चाहिँ तपाईँको हटाउन नसक्ने आइक्लाउड बस्छ क्या यसमा चाहिँ। त्यो भएर चाहिँ यो प्राय अहिलेसम्म एकदम मान्छेले अगाडि नै त्यही त्यसको लागि नै यो चाहिँ एकदमै अहिले विश्वमा भनौँ न, विश्वमै चल्यो तपाईँको मार्केट छ, अहिले पनि दरै छ भनौँ।
आइफोनलाई चाहिँ फोकस अहिले गरेको कारण त्यो है, यसको मार्केट छ। अरू अरू नयाँ लेटेस्ट कुन कुन मोबाइलहरू छ तपाईँकोमा?
अहिले चाहिँ हजुरको सामसुङमा पनि छ हामीसँग होइन, अनि रेडमीको पनि छ हजुरको।
हजुर
सामसुङमा चाहिँ तपाईँको अहिलेको चलेकै छ जस यो ग्यालेक्सी A25 5G वाला होइन।
हजुर। यसको मूल्य कति छ हजुर?
यसको हजुरलाई एराउन्ड 80-85 पर्छ हजुर।
85। हजुर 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 हजुर।
यो राम्रै छ तपाईँको, 8 GB RAM भयो अनि 256 स्टोरेज होइन।
ए अनि अर्को रेडमी भन्नुभयो नि,
हजुर रेडमीको हजुरको अहिलेको लेटेस्ट
यो चाहिँ लेटेस्ट एराइभल हो,
हजुर 12 13C 13C 128 GB 8 GB RAM भयो।
13C, Redmi 13C। हजुर हजुर।
अनि यो चाहिँ तपाईँलाई 46 पर्छ हजुर खालि।
46 BD। तपाईँले मोबाइल त देखाइसक्नु भएन, मोबाइलको कम्प्लिट एसेसरी पनि तपाईँकोमा उपलब्ध रहेछ। अब यसको अलावा अरू तपाईँकोमा के के राख्नु भएको छ त?
हजुर सबै। अब यसको अलावा हजुरको कम्प्युटरको सबै एसेसरिजहरू पनि छ होइन।
हजुर
अनि अहिलेको नयाँ तपाईँको यो लेटेस्ट एउटा यो भर्खरै अहिले एकदमै चलेको छ तपाईँको यो एलइडी वायरलेस स्पिकर यो होइन, स्पिकर हजुर।
हजुर। ए वायरलेस स्पिकर। हजुर हजुर
यसमा चाहिँ वायरलेस चार्ज गर्न पनि मिल्यो होइन।
हजुर हजुर।
अनि तपाईँको यसमा ब्लुटुथ कनेक्ट गरेर अनि अडियो पनि सुन्न मिल्यो।
ए कति पर्छ हजुर यसको?
यो चाहिँ एकदमै राम्रो छ तपाईँको। यसको जम्मा तपाईँलाई 7 BD खालि, सस्तो छ।
7 BD। ए सस्तो रहेछ। अनि अरू तपाईँले भन्दै हुनुहुन्छ नि ल्यापटपहरू पनि नयाँ पुरानो के छ भन्दै हुनुहुन्छ नि?
ल्यापटपहरू हजुरको नयाँ छ अहिले हामीसँग, आसुसको छ होइन, डेलको छ, अनि म्याकको पनि पाउँछ हजुरको।
हजुर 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 हजुर। ल्यापटपहरू नयाँ तथा पुरानो दुवै पाउँछ।
हजुर एकदमै मजाले सर्भिसिङ हुन्छ हजुरको, एन्टिभाइरसदेखि लिएर सबै हार्डवेयर सफ्टवेयर सबै गर्छु म।
अनि ल्यापटपको सर्भिसिङ पनि हुन्छ यहाँ? सर्भिसिङ हुन्छ है सबै? हजुर।
अब हाम्रो अहिले चाहिँ एकदमै अब नेपालीहरूको लागि एकदमै नभई नहुने भनौँ न, एउटा नेपालीको लागि चाहिँ शिर ठाडो गर्ने नेपाली पाल्पाली ढाका टोपी छौँ हामीसँग, चिनाउने होइन।
नेपालीलाई चिनाउने। हजुर,
एउटा कुनै पनि इभेन्ट हुँदा, कुनै पनि हाम्रो नेपाली फङ्सन हुँदा चाहिँ त्यो नभई नहुने चिज पनि छ हामीसँग, नेपाली ढाका टोपी, नेपालको एउटा यो
देखाइदिनु नि त।
प्रिन्टेड टी सर्ट हेर्नुहोस्, एकदम माउन्ट एभरेस्ट ट्याक्कै यस्तो एकदमै प्योर सुती, तपाईँको धुँदाखेरि नघट्ने टाइपको है यो।
टप अफ the world है, माउन्ट एभरेस्ट अनि झन्डा भएको सुती, प्योर सुतीमा, धुँदा नघट्ने, नखुम्चिने होइन, कलर नजाने है।
हजुर। अनि यो चाहिँ हाम्रो ट्याक्कै नेपाली ढाका टोपी।
हजुर।
यो चाहिँ हजुरहरूले धेरै टाढा जानै पर्दैन, यो नजिकै हाम्रो यो बाबुल बहराइनको साइडमै छ यो न्यू ब्लु मुन मोबाइल सपभित्रै हाम्रो यो सबै चिज चाहिँ।
वाओ वाओ। हजुर हजुर हजुर। यो नेपाली ढाका टोपी चाहिँ कति पर्छ हजुर?
यो तपाईँलाई 2 बिडी मात्रै पर्छ दाइ।
2 बिडी।
हजुर, खालि 2 बिडी हो तपाईँको। यो प्योर उसमा छ, कटनको भयो भित्र, बाहिर ढाकाको।
हजुर हजुर। ढाका टोपी म पनि ट्राई गर्छु है, कस्तो देखिन्छु है।
ल हुन्छ दाइ, हुन्छ, अफकोर्स।
यस्तो गर्ने होइन, यो चाहिँ देब्रेपट्टि बनाउने होइन,
त्यसरी ट्याक्कै लाएर। हजुर हजुर, ल ओहो, एकदमै गजब देखियो दाइलाई, साह्रै राम्रो। ल एकदम राम्रो देखियो, सुहायो पनि हजुर।
राम्रो देखियो। ओहो, नेपाली टोपीमा है।
ल, किनभने हामी नेपाली भएपछि नेपाली नसुहाउने त कुरै भएन नि, होइन त?
हजुर,
है ल, बब्बाल दाइ।
हस्, thank you. Same होइन। अनि अब तपाईँकोमा धेरै कुराहरू हेऱ्यौँ हामीले होइन, यसरी अब ढाका टोपी, प्रिन्टेड टी सर्टहरू भयो, मोबाइलहरू भयो, अहिलेको लेटेस्ट मोबाइलहरू भयो होइन, ल्यापटपहरूको विषयमा भयो, ट्रली भयो होइन, अनि यो हामीले ब्ल्याङ्केटहरूको विषय सबै कुराहरू तपाईँले देखाउनु भएन।
हजुर
अब यो हाम्रो भिडियो हेरेर होइन, यदि नेपाली कस्टमरहरू यहाँ आउन चाहेमा होइन, के छ अनि कति पर्सेन्ट डिस्काउन्ट के छ, कसरी दिनुहुन्छ?
हजुर दाइ, हजुर हजुर। डिस्काउन्ट तपाईँको यस्तो छ, अब एकदमै नर्मल, एकदम रिजनेबल प्राइस छ हजुरको यहाँ होइन।
हजुर
भनेको त्यस्तो मार्केट बुझेर आउँदा फरक पर्दैन हजुरलाई।
हजुर
त्यसमा पनि अब डिस्काउन्ट त एकदम भारी नै पाउनुहुन्छ होइन।
हजुर
किनभने एउटा नेपालीले नेपालीको लागि भनेर एउटा टार्गेट गरिसकेपछि चाहिँ हामीले डिस्काउन्ट त नदिने भन्ने कुरै हुँदैन होइन।
हजुर हजुर हजुर।
एकदम मजाले मिलाएरै हुन्छ। तर हरेक चिज चाहिँ हजुरको यहीँ छ। अब जस्तै दारी काट्ने मेसिन, कपाल काट्ने होइन मेसिनदेखि लिएर सबै चिज अहिलेको जति पनि लेटेस्ट चिजहरूको जुन इलेक्ट्रोनिकमा चाहिँ जुन अलमोस्ट मजाले कस्टमरको माग अनुसार चाहिँ अपडेट गराएको छौँ सर हामीले।
इलेक्ट्रोनिक्सहरू चाहिँ अलमोस्ट यहाँ सबै पाउँछ। हजुर, हाम्रो अडियन्सलाई तपाईँले केही भन्नु चाहनुहुन्छ?
हजुर। अब यो हाम्रो लुबु पर्सनल भ्लगमा चाहिँ यहाँहरू सम्पूर्णले विश्वमा छरिएर बस्नुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ बहराइनमा हुने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूले हेरिदिएर माया गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। र अनि हजुरको मेरो सपमा पनि आएर एकचोटि हजुरहरूले भिजिट गरिदिनु होला। यो चाहिँ मेरो मानामा, बहराइनको मानामा बाबुल बहराइनको नजिकै छ होइन। हजुरहरू यहाँ आउन चाहनुहुन्छ भने बाबुल बहराइनको चोकमा झरेर राइट छिरेर थोरै अगाडि चाहिँ पुलिस पोस्ट अफिस छ। त्यो पुलिसको पोस्ट अफिसकै साइडमा चाहिँ तपाईँको राइट साइडमा एउटा गल्ली छ, त्यहाँ छिरेपछि चाहिँ ठ्याक्कै भेट्छ। मेरो सम्पर्क नम्बर चाहिँ 35368035 है, new blue moon mobile shop.
हस्, thank you so much brother, thank you, thank you, bye bye.
हुन्छ, thank you दाइ, नमस्ते, Bye bye.
तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो तल कमेन्ट्स गर्नु नभुल्नुहोला। र तपाईँले मेरो भ्लगलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने र सब्सक्राइब पनि गर्नुभएको छ भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye.